सबैजना होइन। चियाको बारेमा ओहो लिफ्ट त कत्रो ठुलो हो आमामा guys. Hello everyone, back to my channel. फेरि पनि सबैलाई स्वागत छ। होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि गाइस सबै सन्चै छु होइन। र म चाहिँ अहिले यहाँ स्कुटीमा भ्लग बनाइरहेको छु। आज मैले डाइरेक्ट स्कुटीबाटै सुरु गरेको किनकि म आज जाँदैछु हाम्रो विराज सरको आमालाई भेट्नको लागि। म जाँदैछु अहिले विराज सरको आमालाई चौकीपारामा भेटिन्छ। आमा कस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरूलाई सबै म तपाईँलाई देखाइदिन्छु होइन। अहिले म बाटोमा छु, अफरोडतिरै भनौँ, यस्तो घट्याङ घुटुङ बाटो आइरहेको छ। अहिले गाह्रो हुन्छ अनि यस गाह्रो हुन्छ होइन। ट्याक्क बारेमा सबै सिचुएसनहरू हेर्न पऱ्यो नि त गाइस। मेरो थोप्रा कस्तो आएको छ तपाईँहरूलाई मैले क्यामेरामा हेर्न पनि सकेको छैन किनकि अब गोप्रो सोप्रो भएको भए त अब तपाईँको होइन सुगम सुनार भ्लग अलि धनी नै भएको भए त केही अब गर्न सकिन्थ्यो होला नि त। मैले एक हात छोडेर भ्लग बनाइरहेको छु गाइस होइन। सक्दो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। पुष्पाञ्जली हस्पिटलमा हो हाम्रो सर चाहिँ होइन। म पुष्पाञ्जली हस्पिटलमा जाँदैछु अहिले र म एक्लै छु, एक्लै जान्छु। भरे त्यसले बस्ने नि भन्ने सम्भावना हुन्छ होला, भरे बस्न पनि सक्छु। त्यहाँ त लिची गाइस, लिची कस्तो छ यार, खाएकै छैन हो। अस्ति मैले लगभग खाएको मैले तिनवटा मात्रै, तिनवटा अहिलेसम्मको यो सिजनको लिची मैले तिनवटा खाएको छु गाइजहरू होइन। अनि त्यही हो गाइज, चक्कीबाट तपाईँले हेर्न सक्नुहुन्छ बाटोको भ्यूहरू पनि सबै देख्न सक्नुहुन्छ। चक्की पुरै अफरोड भन्दा पनि पिच त छ, तर अलिकति एक हात छोडेर त चलाउन त गाह्रो हुँदैन मलाई चाहिँ होइन, किनकि म त राइडर होइन गाइजहरू। हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो दामी तरिकाले चलाइदिन्छु मैले। म चाहिँ अब चक्कीबारामा यस्तो बाटोमा कसरी हिँड्ने होइन, टक्क बाटोमा भ्लग बनाउँदा एकदम गाह्रो हुन्छ नि त हामीलाई पनि होइन। गाइस देख्नुभयो त्यहाँ सट्ट प्लेन गएको देख्नुभयो होला नि, प्लेन गएको है। हाम्रो चाहिँ यो 24 कोटीको साइडतिर हाम्रो पसल चाहिँ, अनि तपाईँले प्लेनहरू गएको पनि देख्न सक्नुहुन्छ। र गाइस म चाहिँ अहिले चक्कीपारामा डाइरेक्ट उहाँ पसलमा पुग्छु। ए पसल रे हाम्रो विराज सरलाई भेट्न जान्छु। त्यहाँ पुष्पाञ्जली हस्पिटल पुगेपछि म तपाईँलाई ट्याक्क पारामा भेट्छु पनि। र म चाहिँ बाउन्सरको लागि पनि जाँदैछु, बाउन्सरमा पनि पुग्छु एकचोटि। म पहिला बाउन्सरमा गएर आफ्नो नामहरू टिपाएर म डाइरेक्ट पारामा त्यहाँ पनि देखाउँछु के कस्तो हुन्छ, सबै हेरिदिनु होला। अहिले म ट्याक्क पारामा राखेको ल गाइस। अब म चाहिँ अब ट्याक्क पारामा हुन्छ नि हाम्रो यो बाउन्सरको लागि म चाहिँ आएको छु यहाँभित्र। त्यहाँ तपाईँले देख्न चाहनुहुन्छ सेक्युरिटी गार्डको यो छ, के कस्तो कुरो हुन्छ म तपाईँलाई रिजल्ट म चाहिँ त्यहाँ कुरो गरेर आएँ। 18 गतेबाट तालिममा जानेछु म। ज्यान हेर्दा पनि ट्याक्क पारामा यहीँ यो पुष्पाञ्जली हस्पिटल अब तपाईँले देख्न सक्नुहुन्छ, यहीँनिर छ ठुलो पुष्पाञ्जली हस्पिटल हो। अब म चाहिँ त्यहाँ जान्छु, त्यहाँ गएर चाहिँ अनि भेटौँ। यही भयो पुष्पाञ्जली हस्पिटल। ओ यता। अनि टक्क पारामा म यो क्यामेरा पुसेको। अनि यो चाहिँ पार्किङ गर्ने ठाउँ, मेरो स्कुटर त्यहाँ छ, पार्किङ भइरहेछ। अब तपाईँले देख्न सक्नुहुन्छ ट्याक्क पारामा यो पुष्पाञ्जली हस्पिटल एकदम राम्रो छ जस्तो लाग्छ। अब यस्तो राम्रो हस्पिटल यो नै छ। हाम्रो सर यहाँ हुनुहुन्छ, ट्याक्क बिराज छ। के कस्तो भयो त नि, अनि रात कसरी कटाइरहेछ भाइ। म पनि आउने सोच गरिरहेको छु आज, तर कस्तो के हुन्छ दाइ फेरि उता गइदियो क्या,
पर्दैन वार्डमा छ अरे अहिले त, दोसमा छ अरे भित्र।
सौरा गइदियो क्या दाइ काम गर्न। अनि टक्क भएरमा होइन कस्तो छ के छ, ए लिफ्टमा हो च्याको भएमा। ओहो लिफ्ट त कत्रो ठुलो हो आमामा गाइस। त्यही हो, म पसलबाट छुट्टी लिएर एक घन्टा लगभग 5-10 एक आधी घन्टाकै लागि भनौँ न, के यो अर्ना हो क्या होइन। ओहो ट्याक्क भएर है। अब कहाँ सर कहाँनिर हुनुहुन्छ हेर्न जाउँ ट्याक्क होला र के कस्तो भएको छ अवस्था पनि हेरौँ चौकी बेलामा है त।
पनि राम्रै हुन्छ, राम्रै अवस्थामा हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अब उहाँ सर होइन, तर मैले हेर्दा चाहिँ दुई दुईवटा एसी छ यहाँ त्यहाँ। हुन त अब यिनीहरू धनीहरू अब यस्तैमा त जाने हुने होइन, रिचहरू। अनि हामी जस्तो अनि प्राइभेटमा के अरे त्यसमा सरकारीमा बिमा चल्नु पऱ्यो, बिमाको लागि मैले भ्लग हालेको छु नि त, तपाईँको सरकारी हस्पिटलको पनि भ्लग हालेको छु, हेर्न सक्नुहुन्छ कति लाइन हुन्छ त्यहाँ, कति त्यो स्ट्रगल गर्नुपर्छ। अब यिनीहरू त ट्याक्क आयो है, टिकट काट्यो, पैसा तिर्दै, आमामा एसी दुई दुईवटा एसी रहेछ यार गाइज। म थोरै क्लिप बनाएको छु, हेर्न सक्नुहुन्छ त्यो पनि त्यहाँ बाहिर। त्यहाँ
मेरो सिक्री सेताउन नहो टल्काउनु।
फेरि नयाँ बनाइस्?
होइन, त्यही हो।
यत्रो होइन, त्यो नयाँ बनाएर
त्यही हो। ला बुटिहाल्यो।
गाइज यस्तो छ कि साथी पनि होइन गाइज, यस्तो छ कि हाम्रो सुन पसल छ तर अरूको पसलमा गएर बनाउँछ क्या गाइज।
टल्काइँदैन। बनाएन।
ठिक छ, ठिक छ।
कति टल्काउनु कति लाउँछ?
पल्सर
50 दम। ए त्यो फ्रीमा गर्न सकेन।
म गर्ने अब सामान त अरूकोमा बनाउँछ, अब त्यतै गएर भन्न। म के भने जान जता बनाएको त्यतै भन्न यार।
भन्न पर्छ। लगाउन दिन्छु त 50 रुपियाँ, टल्काइन टिलिक्क टल्किन्छ।
अनि त यहाँ चाँदीको बनाउनु त हाम्रो पसलमा आएनस् भने अन्त गाइज यस्तो छ कि साथीहरू पनि यस्तो छ कि आफ्नो पसलको प्रमोसन हान्ने होइन, आफ्नो पसलमा आए आफ्नै हो नि यार, ट्याक्क बारेमा अलिकति पेपर पनि हुन्छ नि त। ठिक छ, केही छैन। अब हामीले अलिकति नराम्रो बनाइदिन्छौँ भनेर नि हुनसक्छ होइन, केही न केही त प्रब्लम पनि हुनसक्छ। तर हामीले चाहिँ जति सक्दो राम्रो र तपाईँको सस्तोमा बनाउने कोसिस गर्छौँ। तर यिनीहरू बजारै जान्छ, महँगोमा थाप्छ,
25मा टल्काइदियो।
महँगोमा गर्छन् होइन। ठिक छ, केही छैन। अहिले भेटौँ ल, म बाहिर जान्छु, निस्किन्छु अनि ट्याक्क बारेमा भेटौँ है त गाइज।
त्यस्तो सामान टल्काउनु।
पसल आइपुगेको छु, पसल आएर पनि यसो एकछिन क्यारम खेलेको। र अहिले चाहिँ म एउटा काम गर्न लागेको छु क्या, विराजले मलाई सिक्री दिएको छ, लगभग हेर्न सक्नुहुन्छ तपाईँले सिक्री पनि यहाँ होइन, यो सिक्री भइहाल्यो। यसो यो कस्तो छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ अहिले लगभग कालो कालो छ नि। अब यो मिसिनमा जान्छ होइन गाइस, यो मिसिनमा जान्छ, मिसिनले घोल्छ यसरी यसरी मिसिनले घोल्छ, मस्त घोल्छ, लगभग 5-10 मिनट घोल्छ। घोलेपछि म यसको रिजल्ट देखाउँछु र अहिले पछि आमाको बारेमा पनि कुरा गरौँला, आमाको बारेमा पनि कुरा गरौँला। ल म यो घोटेर पनि सक्छु। चक्की पारामा मैले चाहिँ सामान पनि त्यो विराजको सामान पनि मैले धोइदिइसकेको छु र यस्तो छ होइन, मैले चाहिँ अहिले ट्याक्क पारामा हेर्न सक्नुहुन्छ यत्तिको बनाइदिएछु। र अहिले चाहिँ मैले अहिले म सपोज बेलुका विराजकै हस्पिटलै गएँ भने म आज उता नाइट पनि बस्न जान्छु जस्तो सम्भव छ होइन। के हुन्छ, जान्छु कि जाँदिनँ मलाई फेरि पुरै पनि थाहा छैन, जान पनि सकिन्छ नजान पनि सकिन्छ। र म रह्यो आमाको कुरा, आमालाई लगभग ठिकै छ गाइज अहिले होइन, त्यस्तो गाह्रो साह्रो केही परेको नरहेछ। त्यो हुन्छ नि जुन चाहिँ त्यो तान्दाखेरि त्यो तिनवटा बलहरू हुन्छ नि, त्यो बलहरू पनि तान्नु भयो, अलिकति आउन गाह्रो मान्यो, किनकि अझै राम्रो हुनुभएको छैन, अझै इम्प्रुभ हुँदै हुन्छ। अब हस्पिटलमा बसेपछि त अझै इम्प्रुभ भइरहेको हुन्छ होइन। त्यही हो, आमालाई चाहिँ ठिकै छ। अब म चाहिँ बेलुका जान्छु कि जाँदिनँ थाहा छैन होइन, त्यही मैले अघि भनेँ नि त, म बेलुका जान्छु कि जाँदिनँ थाहा छैन। जे जस्तो होस्, साथीको आमालाई होस् होइन, अब जस्तै गाह्रो साह्रो परेको बेला साथीको आफ्नो मान्छेहरूलाई भेट्न जानुपर्छ, त्यही भएर म चाहिँ गएको थिएँ। मलाई बिरामी, मलाई एपेन्डिक्स हुँदाको पनि मलाई आउनुभएको थियो भेट्न, मलाई आउनुभएको थियो अरे, आएको थियो मलाई भेट्न विराज सरहरू सबैजना आउनुभएको थियो, खुसी लाग्थ्यो। र आफूलाई परेको बेला पनि आफूलाई परेको बेला पनि आउँछन् र अरूलाई परेको बेला पनि जानुपर्छ क्या गाइज। त्यही हो गाइज होइन, मैले चाहिँ खासै सक्दैन खाएको छैन, किनकि म अहिले यत्तिकै बसिरहेको छु पसलमै, वाक्क दिक्क प्याक्क भएर आउने बित्तिकै त्यो सामान बनाइदिइहालेँ। सामान अब सफा गर भनेपछि त गरिदिनु पऱ्यो, मैले फेरि पैसा लिइनँ गाइज, फ्रीमा गरिदिने हो मैले होइन, किनकि आफ्नो साथी हो नि त, मैले गर्दैछु त फ्रीमा गरिदिन्छु, तर त्यसले पैसा दिन खोजिरहेको थियो तर मैले लिइनँ। त्यही हो गाइज, आजको लागि चाहिँ यति नै हुन्छ होला। र मेरो 100-200 शब्द आजको लागि यति नै। र जहाँ जहाँबाट हेर्नुहुन्छ सबै ठाउँबाट माया गरिदिनु होला, सपोर्ट गर्न नबिर्सिनु होला है त गाइज। चक्की पारामा I love you and I you subscribe me in my video. Okay my boys, bye.